सबैजनालाई नमस्कार। आज हामी चाहिँ यो टपिकको बारेमा थोरै चर्चा गर्छौँ। यो के भनेको छ भन्दाखेरि जापानमा आउँदै गर्नुहुन्छ तपाईँ है, जापानमा तोक्ते किन अर्थात् होटल रेस्टुरेन्टको सेक्टरमा आउनका लागि कसरी आउने अथवा के के छ त यसको प्रक्रियाहरू भन्ने छ है, के के डकुमेन्ट चाहिन्छ के छ, त्यो चाहिँ अर्को अवस्था हो, त्यो चाहिँ अर्को पाटो हो है। त्यो चाहिँ अब तपाईँको मान्छे अनुसार पनि भर पर्छ के चाहिन्छ के गर्छ भनेर चाहिँ त्यो वकिलहरू अथवा तपाईँको न्युकानको वेबसाइटबाट हेर्न मिल्छ, एउटा इमिग्रेसनको वेबसाइटबाट। अब यो भनेको के हो, पहिला चाहिँ हामी यसको बारेमा चर्चा गर्छौँ है। वर्किङमा जापान जाने अथवा कोरियामा नाम निक्लेन जापान जाने है भन्ने मान्छे अथवा ब्याचलर पढ्दै गर्दा है, पढिसकेपछि नेपालमा केही गर्छौँ अथवा लोकसेवा पढ्छौँ भन्दै भन्दै गर्दा भोलिका दिनमा जापान जाने सोच आयो है। आउँदा आउँदै चाहिँ अब हामी कसरी जाने?